सुन खान्छ सुन खान्छ यो हावाले के के भन्छ सारारा सारारा हुन्छ म तिमीसँग।
कतारमा काम गर्न पुगेका झापाका नबिनको बर्माकी मेबलसँग माया बस्यो।
विदेशमा सँगै काम गर्थ्यौँ अनि म र ऊ सँगै एउटै रेस्टुरेन्टमा काम गर्थ्यौँ। म चाहिँ सेफ, ऊ चाहिँ क्यासियर थियो। अनि त्यो दाईहरूले जिस्काउँदा जिस्काउँदै लभ पऱ्यो। अनि लभ परेपछि बिहे गर्ने भनेर विदेश नेपाल आइयो।
मेबल भन्छन्, आमाको भन्दा धेरै माया पाएँ र आमालाई सम्झेर यसरी भावुक पनि बनिन्।
हजुर।
बेला बेला सधैँ यस्तै हुन्छ मम्मीलाई मम्मी घर परिवारको बारेमा आयो भने।
होइन, त्यति हुँदैन, कहिलेकाहीँ अब टाढा छ घरबाट, अलिअलि त याद आउँछ। तर त्यस्तो मैले उयो वातावरण चाहिँ ल्याइदिएको छैन अहिलेसम्म। अब अर्काको देशबाट ल्याएको माया गर्नुपर्छ होइन। अहिलेसम्म त्यस्तो हेला गर्ने खालको वातावरण अहिलेसम्म मैले पनि बनाएको छुइनँ, उसले पनि त्यस्तो चाहिँ सोचेको छैन। त्यस भएर त्यति साह्रो त हुन्न। अझ चाहिँ उसलाई याद आएछ।
नबिन र मेबलकी एउटी छोरी छिन्। उनले नेपाली भाषा सिकाउँछिन्।
तिमीले सबै आउँछ? Okay, start.
One,
1 1 2 3 भयो, स्टार्ट।
1,
सोया चुङ्गा।
कसले?
होइन।
होइन।
कसले हो?
तपाईँले।
दर्शकवृन्द, आज हामी तपाईँलाई झापाका यी विदेशी बुहारी र झापाका नबिनसँग कुराकानी गराउँदैछौँ। उहाँहरूसँगका विस्तृत कुराकानी, कसरी माया बस्यो अनि विदेशकी छोरी नेपालमा ल्याउँदाखेरि कतिको गाह्रो हुँदो रहेछ, भाषा कस्तो हुँदो रहेछ भन्ने कुरामा हामी तपाईँलाई सुनाउनेछौँ, देखाउनेछौँ। अन्तिमसम्म हेर्नुहोला। यी जोडीले अहिले झापामा ठेलामा चटपटे, पानीपुरी, खाजा नास्ता बेचेर मनग्गे आम्दानी पनि गरिराख्नु भएको छ। विदेश जानुहुन्छ भनेर हामीले सोधेका पनि छौँ। यस्तो जवाफ आयो। भिडियोको अन्तिमसम्म हेर्नुहोला।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज म यस्तो एउटा घरमा आएको छु अनि यस्तो एउटा जोडी देखाउँछु जो कतारमा काम गर्न गएका नबिन राणा मगरले एउटा बर्मामा भेटिएकी मेबलसँग भेट भयो। दुईजना मायामा बसे, दुईजनै काम गर्न आउनु भएको थियो, एकअर्कामा माया बस्यो अनि मेबल अहिले नेपालकी बुहारी हुनुभएको छ। यति मात्रै होइन दर्शकवृन्द, काम गर्दाखेरि हुँदो रहेछ भनेर विदेश बर्माबाट त्यति टाढाबाट नेपाल आएर नबिनसँग अहिले चाहिँ चाउमिनहरू, मोमोहरू, यो कुराहरू चाहिँ बेच्नुहुन्छ। यसैको पछाडिपट्टि मैले देखाइरहेको छु, उहाँहरूको पसल यही हो। विदेशमा सँगै गरेका काम गरेका मेबल र चाहिँ नबिन आज झापामा सँगै व्यवसाय गरिरहनु भएको छ। एउटा उदाहरणीय जोडी, देशले धेरै भौगोलिक क्षेत्र धेरै टाढा भएको बर्मा अनि चाहिँ यहाँ आएर न धर्म मिल्यो, न जात मिल्यो, न देश मिल्यो, तर पनि मन मिलेर माया बसेपछि जे पनि गर्न सकिँदो रहेछ। आज यस्ता उदाहरणीय दुईजना कपाल जो जोडी हुनुहुन्छ, उहाँहरूसँग गरिएका कुराकानी हामी लिएर आउँदैछौँ। उहाँको घर यही हो, यही व्यवसाय गएको 5-6 महिनादेखि यो व्यवसाय गर्नुहुँदैछ। अहिले विदेशी बुहारी भनेर अहिले उहाँको चाहिँ ठ्याक्कै नाम निरु पनि रहेछ, गीत गाउनु हुँदो रहेछ, नेपालीहरू भाषा पनि सिक्नु हुँदो रहेछ। उहाँको एकजना सानो छोरी हुनुहुन्छ, 5.5-6 वर्षको छोरी। उहाँले चाहिँ जो मम्मीलाई नेपाली भाषा पनि सिकाउनु हुँदो रहेछ। आज उहाँसँग गरिएका कुराकानी हामी यहाँ झापाबाट देखाउँदैछौँ। उसले त बर्माबाट विवाह गर्नुभएको रहेछ, कसरी भेट भयो बुहारीसँग?
हामी विदेशमा सँगै काम गर्थ्यौँ अनि म र ऊ सँगै एउटै रेस्टुरेन्टमा काम गर्थ्यौँ। म चाहिँ सेफ, ऊ चाहिँ क्यासियर थियो। अनि त्यो दाईहरूले जिस्काउँदा जिस्काउँदै लभ पऱ्यो। अनि लभ परेपछि बिहे गर्ने भनेर विदेश नेपाल आइयो।
कुन देश जानुभएको थियो हजुर?
म कतार गएको थिएँ।
कतारमै भेट भयो?
हजुर।
नै उहाँले त अनि भाषा पनि बुझ्नुहुन्न थियो नेपाली भाषा होइन?
हजुर।
तै पनि कसरी चाहिँ माया बस्यो?
खै दाईहरूले जिस्काउनु हुन्थ्यो, जहिले कान्छा कान्छी भन्नुहुन्थ्यो, मलाई कान्छा उसलाई कान्छी भन्नुहुन्थ्यो। अनि त्यति गर्दा गर्दै अब दाईहरूले फेसबुक आइडीहरू दिनुभएछ। अनि सुरुमा त इङ्ग्लिसमा बोलिन्छ, अहिले चाहिँ अलिअलि उसले नेपाली पनि बोल्छ, म उसको भाषा पनि बोल्छु, त्यसरी नै मिक्समा बोलिन्छ।
हजुर, मिक्समा बोल्नुहुन्छ, त्यसरी भेट।
हजुर।
अनि तपाईँलाई चाहिँ कसरी मन पर्यो उहाँ नबिन?
अनि के हो, how to say, डाइनो ले जोकिङ जोकिङ अनि ए अनि लभ परेको।
जोकिङ जोकिङ गर्दाखेरि ल पनि फर्स्टमा त उहाँले इङ्ग्लिसमै कुरा गर्नुभयो होला नि त होइन?
हस्, हुन्छ।
अनि पछि बिहे गर्छु भनेर चाहिँ प्रपोज कसले गर्यो?
कसले?
होइन।
है ल,
कसले हो?
तपाईँले नि गर्नुभयो?
होइन।
नवीनले गर्नुभएको हो?
हजुर हजुर।
हो, तपाईँले नि गर्नु। अनि उहाँले मान्नुभयो?
मान्यो भन्नुपर्छ, अब मानेर त यहाँसम्म आइसक्यो।
अनि बर्मामा कमाउन जानुभएको थियो होइन, कमाउन पैसा कमाउन भनेर आउनु भएको थियो बर्माबाट चाहिँ कतार।
हजुर।
अब बिहे गरेर घरमा जाँदा मम्मीहरूले केही भन्नु भएन बर्मामा?
त्यो पनि भएन।
केही पनि भन्नु भएन हो?
भएन।
अहिले त अनि पुरै नेपाली सिकिसक्नु भयो कि कति सिक्नुभयो? अलिअलि आउँछ?
अलिअलि आउँछ, धेरै आउँदैन।
धेरै आउँदैन। अनि व्यापार गर्दा त अनि भाषा सिक्नु पऱ्यो नि त, अब त भाषाहरू कस्टमर आयो भने के बुझाउन सक्नुहुन्छ?
आउँछ।
आउँछ नि?
आउँछ त।
के के सोद्धा रहेछन् व्यापारीहरू यहाँ आउँदाखेरि? मोमो खाने, चाउमिन खाने भन्छन्, त्यति मात्रै हो?
हजुर।
कति हो पैसा भन्छन्?
आउँछ त।
ए, अनि मम्मी बाबासँग भेटघाट भयो हजुर?
मेरो मम्मी आउँछ त यहाँ घुम्न लुम्बिनी हो।
यहाँ आउनु
लुम्बिनी आउनु भएको थियो।
लुम्बिनी हजुर।
लुम्बिनी आउनुभएको। ए, अनि अब उहाँदेखि आउनुभयो, कस्तो लाग्यो त यहाँ आइसकेपछि? बुझाइदिनु तपाईँको बर्मा भाषा।
कस्तो लाग्यो तिमीलाई? How is here?
राम्रो छ। राम्रो छ।
तपाईँको नेपाली नाम त निरु रहेछ नि है?
निरु राणा मगर।
हजुर।
हजुर।
अनि तपाईँको नाम चाहिँ के विषय बर्माको नाम चाहिँ?
ब्रह्माण्ड म्यतिरीमे।
तिरीमे।
म्यतिरीमे।
हजुर, मेबल पनि हो।
हजुर मेबर।
टिकटकहरूमा तपाईँहरू एकदमै भाइरल पनि हुनुहुन्छ होइन, व्यापार गर्नुभएको छ।
हस्। अनि
नवीन त फेरि विदेश जाने भन्नुहुँदैछ नि,
जाँदिनँ अरे।
जाने हो?
जाने हो ए झ्याउला।
ठिक होला भनेको जाऊ भनेको, जाऊ ल भनेको।
जाऊ जाऊ भन्दै चाहिँ
अनि तपाईँहरूको त बच्चा पनि छ नि है? तपाईँलाई पनि बर्मा भाषा बोल्न आउँछ? एकचोटि दुईजना कन्भर्सेसन गर्नु न एकपल्ट सुनौँ।
अलिअलि आउँछ।
हजुर
जस्तै अब नमस्कार भन्नु पऱ्यो, मिङ्लाबा भन्नु पऱ्यो। मिङ्लाबा ठमे सापी बिला भनेको खाना खानुभयो। निकाउला भनेको के छ खबर, अनि त्यस्तै त्यस्तै आउँछ, धेरै त आउँदैन, अलिअलि।
Thank you.
चिजुबे भनेको धन्यवाद भन्छ।
जी।
हजुर, चिजु तिमारे भन्छ, धन्यवाद भनेको। त्यस्तै त्यस्तै धेरै त आउँदैन मलाई पनि।
अनि तपाईँ बर्मा जानुभएको छैन?
छैन गएको अहिलेसम्म चाहिँ। अब बिस्तारै पैसा व्यापार गरेर पैसा कमाएर जानुपर्छ।
एउटा बर्माबाट चाहिँ बर्माको केटी होइन चाहिँ अहिले घरमा बुहारी बनाएर लिएर आउनुभएको छ।
हजुर हजुर हजुर।
मम्मीले के भन्नुहुन्छ, किन ल्याएको, यतै तैँले भेटिनस् भनेर भन्नुहुन्छ कि हुन्न बेला बेला?
होइन, मम्मीसँग पनि अब भन्नुपर्दा एउटै छोरो हो म, त्यति साह्रो भन्ने शब्द पनि छैन होला, त्यसैले केही पनि भन्नुहुन्न। भन्नुहुन्छ अब जहाँबाट ल्याए पनि गरी खाने हो, नेपालकै गरे पनि विदेशबाट ल्याए पनि जसरी हुन्छ गरी खानु भनेर भन्नुभएको छ। अनि गरी खाइ पनि रहेछ, मन पनि पराउनु भएको छ, अनि माया पनि गर्नुहुन्छ। हजुर।
निरु नि है नेपाली नाम।
हजुर मेरो हस्।
अनि उहाँको के राम्रो लाग्छ तपाईँलाई? उहाँको के राम्रो लाग्छ तपाईँको बर्मा भाषाबाट भन्ने?
What I am good,
गुच्छा
what you like about me?
A honestly, how to say it?
अनि
Honest,
No,
भनेकै इमान्दार,
honest, no lying, honest.
त्यो भएर चाहिँ मन पर्छ।
त्यही भएर
अनि बर्मामा तपाईँको कोही मान्छे थिएन नि, यो कसैले बिहे गरौँ भनेको थिएन?
मेरो मामीले how to say?
बिहे गर्नलाई चाहिँ उसको बिहे हुन आँटेको थियो, ऊ बिहे नगर्ने भनेर भागेर कतार आएको, मसँग बिहे गर्यो।
कतारमा आएर नि तपाईँहरू बिहे गर्नुभयो,
हजुर।
हजुर, उसको बिहे गर्नलाई इङ्गेजमेन्ट हुन लागेको रहेछ कि, तर उसले चाहिँ बिहे नगर्ने भनेर भागेर कतार आएको ऊ चाहिँ।
ममा बाँधैन नि।
बिहे गर्दिनँ भनेर कतार आउनुभएको।
भरे लास्टमा मसँग बिहे भयो। हजुर।
कति वर्ष तपाईँहरू रिलेसनमा बस्नुभयो विदेशमा?
विदेशमा 2 वर्ष, विदेशमा 2 वर्ष बस्यो।
2 years
हजुर,
विदेशमा 2 इयर्स, यहाँ यो 5 वर्ष भयो नै, 7 वर्ष भयो।
7 वर्ष विदेश र यहाँ जोडेर 7-8 वर्ष।
जम्मा 7 वर्ष भयो।
हजुर,
हस्।
अहिले एउटा बच्चा कति वर्षको छन् अहिले?
4.5,
6.5।
4.5।
सिकाउनुहुन्छ भाइले नवीनले तपाईँलाई भाषा?
सिकाउँदैन, मेरो छोरीले सिकाउँछ।
हजुर, छोरीले सिकाउँछन्?
हस्, सिकाउँदैन नेपाली भाषा।
किन नसिकाउनु भएको अनि?
सिकाउँछु त हौ,
छैन।
सिकाउँछु त, कहाँ सिकाउँदिनँ।
सिकाउनुहुन्छ।
हजुर, सिकाउँछु।
ए, अनि अहिले चाहिँ तपाईँलाई चाहिँ छोरीले चाहिँ सबै कुरा सिकाउनुहुन्छ।
हस्,
छोरीले चाहिँ बर्मा भाषा बोल्न आउँदैन, तपाईँले सिकाउनुहुन्छ।
अलि अलि आउँछ।
ए, अनि अहिले यो ठेलामा तपाईँहरू व्यापार गरिरहनु भएको छ, अनि तपाईँलाई चाहिँ बनाउन आउँछ कि भाइले नै बनाउनुहुन्छ कि
हजुर।
आउँछ, आउँछ, म पनि आउँछ।
खानेकुरा? सबै बनाउनुहुन्छ। अब श्रीमानले जे गर्नुभयो त्यही गर्नु पर्यो नि होइन?
हुन्छ, हो त।
त्यो गरेर पनि हो। मम्मीलाई के भन्नुहुन्छ? बर्मामा हुने मम्मी हुनुहुन्छ नि हजुरको,
What you want to say your mommy?
Mummy हो।
तपाईँको भाषाबाटै भन्दैन न।
Tell your language, you can tell.
A लाखे आउनु
नेपालको how to say I want to call I want to cry no.
Any message to your mom in Burma? मम्मीलाई सम्झेर, अहिले पनि मम्मीलाई सम्झेर रुनुहुँदै बेला बेला सधैँ यस्तै हुन्छ हामीलाई मम्मी घर परिवारको
हजुर। होइन, त्यति रुँदैन कहिलेकाहीँ कहिलेकाहीँ अब टाढा छ घरबाट, अलिअलि त याद आउँछ। तर त्यस्तो मैले उयो वातावरण चाहिँ ल्याइदिएको छैन अहिलेसम्म। अब अर्काको देशबाट ल्याएको माया गर्नुपर्छ होइन। अहिलेसम्म त्यस्तो हेला गर्ने खालको वातावरण अहिलेसम्म मैले पनि बनाएको छुइनँ, उसले पनि त्यस्तो चाहिँ सोचेको छैन। त्यस भएर त्यति साह्रो त हुन्न, आज चाहिँ उसलाई याद आएछ। हजुर
मम्मीले हेर्नु हुन्छ यो फेसबुक जहाँ जहाँ पुग्छ त्यति एउटा मन ठुलो बनाएर तपाईँहरूले उहाँले बर्मा छोडेर तपाईँसँग नेपाल आउनु भएको छ होइन।
हजुर हजुर।
बेला बेला चाहिँ उहाँले जाउँ बर्मा भन्नुहुन्छ कि हुन्न?
उसले भन्छ भन्न चाहिँ, तर अलिक अब आर्थिक अवस्था पनि त्यस्तै छ होइन, भन्ने बित्तिकै पनि हुँदैन, टाढा छ होइन। यताबाट बाटो पनि यता अहिले गाडीको बाटो बन्द गरेको छ,
गाडीबाट पनि जान सकियो नि त बर्मा त होइन?
गाडीबाट पनि। तर अहिले त्यो उसको देशमा चाहिँ गृहयुद्ध चलिरहेछ क्या, त्यो आर्मी शासन चलिरहेछ, त्यसले गर्दा यता गाडीको बाटो बन्द छ।
हजुर।
अनि अब फ्लाइटबाटै जानु पऱ्यो, फ्लाइटबाटै जाँदा त हल्का महँगो पनि पर्न आउँछ, अनि त्यही भएर पनि गइएका छैन। भन्न त उसले जाउँ भन्छ, अलिक त्यही यस्तै खालको छ परिस्थिति।
गाउँघरकाहरूले चाहिँ तपाईँलाई सुरुमा लिएर आउँदा त सबै हेर्न आउनुभयो होला नि है?
खोइ अब म त थिइनँ नेपालमा, मैले त उसलाई एक्लै पठाइदिएको।
त्यो भनेको तपाईँ उहाँलाई पहिला पठाउनु भयो
हजुर, मैले उसलाई एक्लै पठाइदिएँ, बहिनीले गएर लिएर आएको काठमाडौँबाट। अब हजुर बिस्तारै अनि पछि म आएको।
अनि त्यसपछि तपाईँ आउनुभयो। गाउँको सबै मान्छे आएको थियो तपाईँ यहाँ आउँदाखेरि?
हजुर।
All people coming to looking to you नि।
विदेशी बुहारी, विदेशी बुहारी यस्तो।
विदेशी बुहारी भनेर एकैचोटि तपाईँ अब छोरो नआइकन बुहारी आउनुभयो होइन, अनि सबैले विदेशी भन्दै हेर्दै आए। अहिले सबैसँग बोलचाल छ तपाईँहरूको, राम्रो छ भन्ने मतलब नेपाली भाषा बोल्नुहुन्छ?
बोल्छौ नि? बोल्छ, ऊ सबैसँग बोल्छ,
तपाईँले बर्मा भाषा पनि सिकाउनुहुन्छ उहाँलाई?
सिकाउँछ। उसले सिकाउने भन्दा पनि मैले अलिक आफै सिकेको हो। त्यहाँ पहिला उहाँ पनि अरू अरू पनि थियो नि त बर्माको, अनि उनीहरूसँगै सिक्थेँ कि। अब म फेरि मलाई दुई चारवटा अलिक धेरै भाषा बोल्नु पनि आउँछ, अलिक म अलिक छिटो टिप्छु क्या त्यो कुनै सिक्ने कुराहरू चाहिँ। अनि त्यसले गर्दा पनि होला मलाई दुई चारवटा अरू भाषा पनि बोल्न आउँछ। पहिला इङ्ग्लिस एउटा आउँदैन थियो, सब विदेश गएरै सिकेको, त्यस्तै।
अनि तपाईँ चाहिँ कुन छोरी?
म जेठी हो।
जेठी। तपाईँ पछाडि को को हुनुहुन्छ? भाइ बहिनी?
दुईटा बहिनी छ, ट्विन्स।
ट्विन्स बहिनी हुनुहुन्छ।
हजुर, ट्विन्स बहिनी हो।
बहिनीहरूसँग कुराकानी हुन्छ बर्मामा? म आउँछु दिदी भन्दैन, यहाँ आउँछु भन्छ।
आउँछु त। घुम्न, how to say coming.
घुम्न आउने अरे अब यो आउने पछि कहिले पो आउँछु भन्नुभएको छ हौ, आउँछु भन्नुभएको छ।
घुम्न आउने।
साली पनि आउने भन्नुभएको छ, अनि हामी पनि जाने फेरि।
फेरि सालीलाई, नबिनले सालीलाई पनि राख्न सक्छ नि।
उता हाम्रो यहाँ नेपालमा जस्तो हुँदैन रहेछ उतातिर, सालीलाई चाहिँ बहिनी जस्तै मान्दो रहेछन् उता पनि। अनि त्यही भएर अब यहाँ हामी चाहिँ जिस्काउने गर्छौँ साली घरवाली भनेर, तर उता चाहिँ अलिक नहुँदो रहेछ।
के उहाँहरूको चाहिँ बुद्धिस्ट मान्नुहुन्छ?
हजुर उता चाहिँ हजुर बुद्धिस्ट।
बुद्धिस्ट हो।
Buddhist, all Buddhist,
होइन, छ बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन, हिन्दू छ।
Hindu also.
म बुद्धिस्ट हो।
उहाँ चाहिँ बुद्धिस्ट विवाह गर्छ या माया विवाह भयो भने त जसको पनि गर्छ होइन?
हजुर हजुर। अब उसले चाहिँ फेरि बुद्धिस्ट भएर पनि उसले सबै मान्छ, त्यो यस्तो म बुद्धिस्ट हो यो भन्ने खालको छैन। हाम्रो जुन छ नि नेपाली हिन्दू सब परम्परा, उस्तै यसरी नै उसले पनि मान्छ। अब यहाँनिर व्रत सर्तहरू पनि गर्छ, पूजाहरू गर्छ।
व्रतहरू लिनुहुन्छ भनेको
ऊ अब लगभग नेपाली नै भइसक्यो।
धेरै कुराहरू बुझिसक्नुभयो। यो ठाउँहरू पनि थाहा भइसक्यो तपाईँलाई नेपालको, यो ठाउँ हो यो हो भनेर। तपाईँ आउन सक्नुहुन्छ कहीँ जानुभयो भने?
सक्छ।
जानुहुन्छ? एक्लै पनि जानुहुन्छ कहीँ कहीँ?
एक्लै छ, एक्लै।
बिर्तामोड त एक्लै घुम्छ, बिर्तामोडमा त एक्लै घुम्छ उसले, एक्लै गएर बजार गएर आउन सक्छ।
एक्लै नै
सबै सामानहरू घरको सब्जीहरू सबै किनेर आउन सक्छ उसले, सबै सबै काम गर्न सक्छ उसले घरको चाहिँ। यहाँ वरिपरि बिर्तामोड एरिया चाहिँ जे होस् हराउँदैन, हराउँदैन, हराउँदैन।
जहाँ गए पनि हराउँदैन।
नेपालबाट हिँड्यो भने काठमाडौँतिर गयो भने हराउँदैन जस्तो लाग्छ मलाई।
नेपाली भाषा धेरै बोल्न थालिसक्नु भएछ नि त।
हजुर हजुर हजुर।
अनि अझै सिकाउनु भन्नु नबिनलाई तपाईँले।
हुन्छ हुन्छ।
अब दोकान पनि गर्दैछौँ, दोकानमा पनि कति धेरै कस्टमरहरू आउनुहुन्छ, चिन्ने बोल्छ नि उसले, अनि उसले सिक्छ।
बोलिहाल्छ, चिनजान पनि हुन्छ।
हजुर हजुर।
बर्माको छोरी होइन, नेपालीको बुहारी हुनुभएको छ।
त्यो अघि गीत भन्नुहुँदै थियो नि, एउटा गीत सुनाइदिनु न, तपाईँले कस्तो सिक्नुभएछ, के कान्छु भन्ने
सुना खान्छ, सुना खान्छ, यो हावाले के के भन्छ, सारारा सारारा हुन्छ म तिमीसँग कुरा।
सुनाका भयो।
होइन, के भन्नुहुन्छ आम दर्शकलाई, श्रोतालाई, नेपालमै केही गर्छु भनेर सोच्नु भएको छ नि,
हजुर हजुर, नेपालमै के गर्छु भनेर सोचेको छु। अब यही हो, हामीलाई जस गर्दैछौँ सानोतिनो, तपाईँहरूले माया पनि गरिदिनु भएको छ सबैले। टिकटकमा पनि राम्रै सबैजनाले माया गर्नुहुन्छ, दोकानमा पनि आउनुहुन्छ धेरैजना। सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
सबैले सपोर्ट गर्नुहुन्छ।
हजुर, सबैले माया गरेर सपोर्ट गर्नुहुन्छ अनि सबैले मन पराइदिनु भएको छ। विदेशी बुहारी भएर पनि नेपालमा आएर काम गरिरहेको छ भनेर सबैले माया गर्नुहुन्छ अनि खुसी लाग्छ। धन्यवाद।
हजुर चाहिँ के भन्नुहुन्छ? मैले केही सोध्न छुटाएको?
Thank you for the visiting to the हाम्रो दोकान। अनि आउनु, फेरि फेरि आउनु होला, हाम्रो दोकानमा आउनु, खान आउनु,
हजुर, हाम्रो दोकानमा आउनु, खाजा मिठो पाउँछ।
खाजा मिठो पाउँछ, आउनु ल। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।